कर्णालीका 8 स्थानमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि 44 जनाले उम्मेदवारी दर्ता गराएका छन्। कर्णालीमा एक नगरपालिका उपमेयर, एक गाउँपालिका अध्यक्ष, एक गाउँपालिका उपाध्यक्ष र 5वटा वडा अध्यक्ष पद रिक्त छ। यी स्थानमा मंसिर 16 गते हुन लागेको निर्वाचनका लागि आइतबार भएको मनोनयन दर्तामा 44 जनाले उम्मेदवारी दिएका हुन्। गाउँपालिका अध्यक्षका लागि 7 जना, नगर उपप्रमुखका लागि 6 जना, गाउँपालिका उपाध्यक्षका लागि 7 जना र 5 वडा अध्यक्षका लागि 24 जनाले कर्णालीमा मनोनयन दर्ता गरेको सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयहरूले जनाएका छन्। दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। यहाँ अध्यक्षका लागि 7 जनाको उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसबाट झलकबहादुर भण्डारी, नेकपा माओवादी केन्द्रबाट जङ्गबहादुर बराल मगर, नेकपा एकीकृत समाजवादीबाट जगतबहादुर हमाल, नेकपा एमालेबाट जङ्गबहादुर शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रकाश कुमार बुढा, राप्रपाबाट सूर्य राउत र नेपाल मजदुर किसान पार्टीबाट दुर्गाबहादुर मगरले गाउँपालिका अध्यक्ष पदका लागि मनोनयन दर्ता गराएका हुन्। यस्तै दैलेखको दुल्लु नगरपालिका 13 को वडाध्यक्ष पदका लागि 6 जनाको उम्मेदवारी परेको छ। यहाँ नेपाली काङ्ग्रेसबाट रेशमबहादुर शाही, नेकपा एमालेबाट लालबहादुर शाही, नेकपा माओवादी केन्द्रबाट ढकेन्द्र शाही, नेमकिपाबाट पूर्णप्रसाद उपाध्याय, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रामबहादुर शाही र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रेशम मल्लले उम्मेदवारी दिएका छन्। काङ्ग्रेसबाट दैलेखको महाबु गाउँपालिका अध्यक्ष निर्वाचित लछुमन गुरुङको 76 वर्षको उमेरमा 2069 माघ 27 गते निधन भएको थियो। यस्तै एमालेबाट निर्वाचित दुल्लु नगरपालिका 13 का वडा अध्यक्ष बिर्खाबहादुर शाहीको 65 वर्षको उमेरमा 2080 माघ 22 गते निधन भएको थियो। जाजरकोटको नलगाड नगरपालिकाको उपमेयरमा 6 जनाको उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित नलगाड नगरपालिका उपप्रमुख सरिता सिंहको भूकम्पमा परेर 2080 कार्तिक 18 गते मृत्यु भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसबाट इन्द्राचन्द सिंह, नेकपा एमालेबाट सुनिता बोहरा, नेकपा माओवादी केन्द्रबाट देवका लामिछाने, राप्रपा नेपालबाट सुनिता पुन रावल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्वती पुन, नेपाल समाजवादीबाट पवित्र जैसीले मनोनयन दर्ता गराएका छन्। यस्तै हुम्लाको सर्केघाट गाउँपालिकाका उपाध्यक्षका लागि 7 जनाको उम्मेदवारी परेको छ। गाउँपालिका उपाध्यक्ष चन्द्रसिंह कार्कीको सुर्खेतबाट नेपालगञ्ज जाने क्रममा बस दुर्घटनामा 2071 भदौ 4 गते मृत्यु भएको थियो। उनी माओवादी केन्द्रबाट गाउँपालिका उपाध्यक्ष निर्वाचित भएका थिए। उपचुनावका लागि यहाँ नेपाली काङ्ग्रेसले सविता बुढा, नेकपा एमाले जाना शाही, नेकपा माओवादी केन्द्रकी देवकी तिमेलसेना, राप्रपाले सङ्गीता शाही र राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा बुढालाई उम्मेद्वार बनाएको छन्। यहाँ रामसरा खड्का साउद र नरेश शाहीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। कालीकोटको तिलागुफा नगरपालिका 4 को वडाध्यक्ष पदका लागि 6 जनाको उम्मेदवारी परेको छ। यहाँ नेपाली काङ्ग्रेसबाट पैलबहादुर शाह, एमालेबाट यानबहादुर शाही, नेमकिपाबाट खड्कराज शाही, नेकपा माओवादी केन्द्रबाट नैशोभा शाही, राप्रपाबाट गगनबहादुर शाही र राष्ट्रिय स्वतन्त्र पार्टीबाट गगन बमले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृत नन्दराज पन्तले जानकारी दिएका छन्। माओवादी केन्द्रबाट वडाध्यक्ष निर्वाचित परबहादुर शाही 2 वर्षअघि राँचुलीमा आएको पहिरोमा परेर बेपत्ता भएका थिए। यस्तै जाजरकोटको कुसे गाउँपालिका 7 मा हुने वडाध्यक्षको निर्वाचनका लागि 4 जनाको उम्मेदवारी दर्ता भएको छ। यहाँ एमालेबाट डम्बरबहादुर घरती, काङ्ग्रेसबाट खम्बबहादुर सिंह, नेकपा माओवादी केन्द्रबाट गोरखबहादुर नेपाली र राप्रपाबाट लालबहादुर खत्रीको उम्मेदवारी परेको छ। माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष मानबहादुर घरतीको 2069 असार 4 गते निधन भएको थियो। यस्तै डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 मा हुने वडाध्यक्ष निर्वाचनका लागि 4 जनाको उम्मेदवारी दर्ता भएको छ। यहाँ काङ्ग्रेसबाट राजेन्द्र प्रसाद नेउपाने, एमालेबाट नरबहादुर रोकाय, नेकपा माओवादी केन्द्रबाट नरबहादुर झाँक्री र नेकपा एकीकृत समाजवादीबाट ज्योति घरतीको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष नन्दलाल रोकाको 2080 माघमा मृत्यु भएको थियो। रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 5 को वडाध्यक्षका लागि 4 जनाको उम्मेदवारी परेको छ। यहाँ काङ्ग्रेसबाट मोतीराम खत्री, नेकपा माओवादी केन्द्रबाट जसीराम बस्नेत र नेकपा एकीकृत समाजवादीबाट हंसराज पुरीले उम्मेदवारी दिएका छन्। यस्तै वीरबहादुर बस्नेतले यहाँ स्वतन्त्र उम्मेदवारी दिएका छन्।
काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष अलबहादुर खत्रीको 2080 माघ 20 गते जन्डिसका कारण निधन भएको थियो।